अनि यो ब्ल्याक बेल्ट चाहिँ हामी कलकत्तादेखि नै अथोरिटी लिएर आएको। अनि यो ब्ल्याक बेल्ट जब हामी आज वितरण गर्छौँ उनीहरूलाई, यदि उनीहरूले यो ब्ल्याक बेल्ट पाएर मिसयुज गर्यो, मिसगाइड गर्यो, यदि उनीहरूको त्यो चाल पायो भने उनीहरूको यो ब्ल्याक बेल्ट प्लस रेजिस्ट्रेसन चाहिँ क्यान्सल गरिनेछ।
सेन्ट रोबर्टस स्कुलले 28 सेप्टेम्बर 2024 शनिबारको दिन कराते बेल्ट ग्रेडिङ परीक्षा भव्य रूपमा सम्पन्न गरियो। पाठ्यक्रम सँगसँगै वाह्य क्रियाकलापमा पनि सक्रियताका साथ अघि बढिरहेको सेन्ट रोबर्टस हायर सेकेण्डरी स्कूल दार्जीलिङले कराते बेल्ट ग्रेडिङ परीक्षा एउटा विशेष कार्यक्रमका साथ सम्पन्न गरियो। विद्यालयमा धेरै वर्ष अघिदेखि सुरु गरिएको मार्शल आर्टका कक्षा 5 देखिका विद्यार्थीहरूलाई कराते लगायत योगा, चित्रकला अनि चेसमा पनि सहभागी गराइएको छ। ती सबैको ग्रेडिङ परीक्षा सम्बन्धित शिक्षक सेन्से मार्कमणि मुखियाको मार्गदर्शनमा स्थानीय विद्यालय भवनमा सञ्चालन गरिएको थियो। विद्यालयका प्रधान अध्यापक रेभरेन् फादर माईकल सिंहलाई प्रतिनिधित्व गर्दै शिक्षक कोअर्डिनेटर राजेश थापाले अध्यक्षता गरेको कार्यक्रममा विशेष रूपले दार्जीलिङ पुलिस अधिकारी मिलन मोथे, हेडिनलका सिस्टर रेजिना, श्रीमती पूर्णिमा तामाङ, श्रीमती अञ्जना जिम्बा, श्रीशान्त घतानी, दार्जीलिङका परिचित बक्सर प्रमोद लामा, ब्याडमिन्टन खेलाडी निहाल दर्नाल, कराते इन्स्ट्रक्टर शम्भु राई, सुरेन थापा, सबन्ध तामाङ अनि साहित्यकार सुमित्रा अविरल आदि उपस्थित थिए। समारोहको अर्को आकर्षण अभिभावक माता पिताका लागि आत्मरक्षा अर्थात् सेल्फ इस्टिम एन्ड सेल्फ डिफेन्स विषयमा सचेतना सम्बोधन कार्यक्रम पनि विद्यालयले आयोजना गरेको थियो, जहाँ स्रोत वक्ताहरूका रूपमा दार्जीलिङको सोसल अर्गनाइजेसन हेडिनलका प्रतिनिधिहरूले सम्बोधन गर्दै आत्मविश्वास, आफूलाई कसरी माया गर्ने अनि कसरी आफूलाई माया गर्दा गर्दै परिवारलाई सामाजिक क्षेत्रमा अघि बढाउने अनि सकुशल परिवारलाई राख्ने, आफ्नो आत्मनिर्भर कसरी बनाउने भन्ने विषयमा शिविर गरेका थिए भने मार्शल आर्ट विभाग सञ्चालन गरिरहेका दार्जीलिङका अन्य विद्यालय Saint Teresa, Loreto Convent, AG School, West Point र घुम बोइज हाई सेकेन्डरी स्कुलका विद्यार्थी अनि शिक्षकहरूको पनि कार्यक्रममा विशेष उपस्थिति देखियो। सिलगढी अलिपुर महकुमा क्षेत्रका मार्शल आर्ट विभागका अधिकारीहरूले समेत निर्णायकको भूमिका निर्वाह गरेका आजको विशेष आकर्षण बेल्ट ग्रेडिङ परीक्षा उत्तीर्ण गरेका सेन्ट रोबर्टस लगायत अन्य विद्यालयका विद्यार्थीहरूले yellow, green, orange, brown, purple र ब्ल्याक बेल्ट पाउन सक्षम बने। यसका साथै सह शिक्षक गौतम तामाङ र पुरन काङदेलको निगरानीमा सम्पन्न चित्रकला प्रतियोगिता र चेस प्रतियोगितामा पनि स्थानीय विद्यालयका कक्षा 5मा विद्यार्थीमाझ कडा प्रतिस्पर्धा भयो, जहाँ चित्रकलामा सुदीप पाण्डे, सौरभ तामाङ र एलेन राई क्रमै पहिलो, दोस्रो अनि तेस्रो बने अनि चेस प्रतियोगितामा अभिजित कुमार, छोडेन गुरुङ अनि हंसराज सिंह र समीर थामी संयुक्त क्रमैले पहिलो, दोस्रो र तेस्रो स्थान हासिल गर्न सक्षम बने। यसका साथै समूहका उत्कृष्ट योगा प्रदर्शन गरे बापत 3 विद्यार्थी प्रज्ञान शर्मा, असीम गुरुङ र रायन थापालाई पनि आज पुरस्कृत गरियो। विद्यालयका सहनिर्देशक सुनिल राई प्रणामीले सञ्चालन गरेको विशेष कार्यक्रममा अतिथिगण अनि छात्रहरूलाई विद्यालयको पक्षबाट कोअर्डिनेटर राजेश थापाले सम्बोधन गरेका थिए।
समान।
म सब इन्सपेक्टर मिलन मोथे, दार्जीलिङ पुलिसबाट। जुन चाहिँ हाम्रो मेनली अब यहाँ सेन्ट रोबर्ट्स स्कुलमा यो प्रोग्राम भएको लगभग 20 वर्षदेखि नै सेन्ट रोबर्ट्स स्कुलले धेरै सहायता पुर्याइरहेको छ। म धेरै नै खुसी लाग्छ। अनि एभ्री इयर जब पनि इभेन्ट हुन्छ हाम्रो मेनली मेबी दार्जीलिङ हाम्रो जुन चाहिँ यो कराटे एसोसिएसन छ है, अनि यसमा मणि दाजु, हाम्रो सम्बन्ध दाजु अनि अरू धेरै छ जसले यसलाई यो प्रोग्रामलाई गराउनुहुन्छ। अनि यो एकदमै एउटा राम्रो छ, जस्तो उहाँहरूले आफ्नो नानीहरूलाई फेरि पनि इङ्गेज गराएर विगत दिनमा तपाईँको आर्ट कम्पिटिसन पनि राख्नुभएको, चेस कम्पिटिसन, अनि फेरि नानीहरूलाई अहिले जिम्नास्टिकहरू पनि सिकाइरहनु भएको, अनि कराटेहरू पनि सिकाइरहनु भएको, अनि अरू अन्य धेरै इभेन्टहरू उहाँहरूले गराइरहनु भएको छ है। यो एकदमै राम्रो हो, किनभने विशेष गरी अब अहिले कुनै पनि नानीहरूलाई अहिले सानैदेखि नै कुनै पनि स्पोर्टमा इङ्गेज गराउनु एकदमै इम्पोर्टेन्ट छ है। किनभने अब एउटा बाइबलमा पनि एउटा वर्ड छ, train a child where he should go। सानै हुँदाखेरि नै नानीलाई पनि एउटा ट्रेन गराउनुपर्छ भन्ने, ऊ वृद्ध हुँदाखेरि पनि उसले बिर्सिँदैन भन्छ है। त्यसैले हाम्रो नानीहरूलाई सानैदेखि नै अब यसमा केवल नानीहरूलाई मात्रै ठेलेर भएन, आमा बाबाले पनि धेरै ठुलो भएपछि नानी बिग्रेपछि ए यो बिग्रियो भन्नु मिलेन। सानै हुँदाखेरि नानीलाई राम्रोसँगले यसरी स्पोर्ट्सहरूतिर कुनै पनि एउटा राम्रो इभेन्टहरूमा आमा बाबाले अब यहाँ मैले देख्दैछु कसरी यस्तो पानी झरी होस्, ठन्डा महिना होस्, जेसुकै होस्, तर नानीहरूलाई सानो सानो नानीहरूलाई पनि लिएर उहाँहरू गएर बाहिर बसेर नानीहरूले कराटे सिक्छ, कुनै न कुनै इभेन्ट स्पोर्ट्समा सिक्छ। अनि यसरी इङ्गेज गरायो भने चाहिँ फोन खेल्नु होस्, अरू नराम्रो कतिवटा अब उमेर हुँदै गएपछि नराम्रो खानपिन होस् है, कतिवटा अब एक्सर्साइजहरू गरेपछि मान्छेको मेन्टलहरू पनि तपाईँको मेन्टल हेल्थ पनि राम्रो हुन्छ है। मान्छेको शरीरमा अब धेरै नै तपाईँको एउटा राम्रो किसिमको एउटा एटिच्युडहरू आउँछ है। त्यही कारणले गर्दा म चाहिँ के भन्छु, यो खुसी लाग्यो नानीहरूले यसरी गरेकोले गर्दा। अनि म अरूलाई पनि यही भन्न चाहन्छु, तपाईँहरू यत्तिकै नानीहरूलाई राख्नु भन्दाखेरि यसरी कुनै न कुनै इभेन्टमा स्पोर्ट्स होस्, कुनै पनि कुरोमा तपाईँहरूले पनि पुस गरेको चाहिँ राम्रो हो। किनभने अहिलेदेखि नै त्यसो गर्नुभयो भने भोलि पर्सि नानी धेरै सुध्रेर जान्छ। अनि स्पोर्ट्स भन्ने कुरो यस्तो हो जहाँनिर तपाईँलाई 100% डिसिप्लिनको जरुरत छ है। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ यही भन्न चाहन्छु कि आजको इभेन्ट एकदमै राम्रो भयो, सक्सेसफुल भयो। अनि अझै नानीहरूले अझै यहाँनिर एडमिसन लिएर अझै सिक्यो भने अझै राम्रो हुन्छ है। अझै त्यो नराम्रो कुरो होइन, यो त राम्रो कुरो हो। पछि बिग्रेर ला मेरो नानी बिग्रियो भन्नुभन्दा पहिलादेखि नै ट्रेन गराएको चाहिँ अझै राम्रो कुरा हो।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएको हाम्रो सम्पूर्ण पहाडवासी सबै तराई डुवर्स जति पनि च्यानल हेर्नुभएकोमा है मेरो गोर्खे अभिनन्दन। र म चाहिँ East Dooars Darjeeling district boxing एसोसिएसनको coach हो है। सर्वप्रथम म पूर्व सैनिक पनि हुँ र विशेष कुरो यहाँनिर अहिले आजको दिनमा म सेन्ट रोबर्ट्समा जो हाम्रो मणि मुखिया सर सोतोकानको सेन्चीले मलाई यहाँनिर एउटा प्रोग्राममा यहाँनिर उहाँले मलाई एउटा अतिथिको रूपमा बोलाउनु भएको त उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष कुरो हामीले जुनै पनि गेम्स खेल्नुभन्दा अगाडि चाहिँ म चाहिँ यही भन्न चाहन्छु कि गेम्स खेलेर मात्र होइन, त्यो कुनै पनि गेम्स खेल्छ भने त्यो गेम्सलाई त उसले चाहिँ एकदमै माया गरेको हुनुपर्छ जस्तो लाग्छ। अनि मात्रै कुनै पनि गेम्समा लक्ष्यमा पुग्छ जस्तो लाग्छ है। माया सबैले नै गेम्सलाई गर्नुपर्छ। अब प्यारेन्ट्सहरूले पनि जति पनि हाम्रो प्यारेन्ट्सहरूले पनि अहिले नानीहरूलाई हेरिरहेको छु, जहिले पनि मोबाइलहरू मात्रै दिने कार्यक्रम भइरहेको छ। घरमा हो मोबाइल, जहाँ पनि जाउँ बाटोतिर पनि हेर्छु मोबाइल मात्रै खेलाउँछ। तर हामीले नानीहरूलाई कुछ समय छुट्टीमा गेम्समा कुनै पनि गेम्स होस् गेम्समा पठायो भनेदेखि नानीहरू त्यो नराम्रो लतदेखि ऊ वञ्चित रहन्छ र आफ्नो फिजिकल मेन्टेन, आफू फिजिकललाई आफूले उसले मेन्टेन गरेर लान्छ, सन्तुलन राम्रो बनाएर राख्छ, फिजिकल फिटनेस हुन्छ है, पढाइमा पनि ध्यान लाग्छ। म चाहिँ यो नै भन्छु नानीहरूलाई चाहिँ तपाईँहरूले प्यारेन्ट्सहरूले पनि एकदमै गेम्समा अगाडि बढाइदिने। अनि अर्को कुरो प्यारेन्ट्समा मात्रै नभएर यहाँको जति पनि हाम्रो दार्जीलिङका हाम्रो यहाँको जति पनि एडमिनिस्ट्रेसन जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा रिक्वेस्ट गर्छु आज यस च्यानलबाट, किनभने हाम्रो नानीहरू जब पनि नेसनल खेल्नु जान्छ भनेदेखि हामीलाई सरकारी अस्पतालको उनीहरूले एउटा एज प्रुफ डकुमेन्ट माग्छ, तर हाम्रो नानीहरूलाई चाहिँ अहिलेसम्म सरकारी अस्पतालमा है त्यहाँनिर गएर एज प्रुफको लागि उनीहरू चक्कर काट्नुपर्छ। घरि त्यहाँनिर गएर त्यहाँनिर फर्म भर्नु लाउँछ, के गर्नु लाउँछ, अनि यो डक्टर छैन त्यो डक्टर छैन भनेर उनीहरूले चक्कर काटाइराख्छ। यो पनि यहाँको जति पनि चलाउने व्यवसाय जति पनि छ उहाँहरूले पनि यसको लागि तपाईँहरूले सोचिदिनुहोस्। अनि जति पनि दार्जीलिङमा अहिले स्पोर्ट्स अनि गेम्समा हाम्रो जति पनि भिन्न भिन्न फुटबल, बास्केटबल, भलिबल जुनै पनि अनि कुनै पनि बक्सिङ, कराटेको सबैहरू एक भएर चाहिँ यही होस् कि भोलिको दिनमा हाम्रो छुट्टै हिल्सलाई नेसनलको लागि चाहिँ भाया बङ्गालबाट चाहिँ नजाओस् भन्ने एउटा त्यो पनि उहाँहरूलाई मेसेज दिन्छु है। किनभने बडी बिल्डिङ त हाम्रो डाइरेक्ट नेसनलको लागि उनीहरू डाइरेक्ट जान्छ पहाडबाट, तर अन्य गेम्सहरू चाहिँ हामीले पुरा चक्की पिस्नुपर्छ है। यो कारणले गर्दामा हाम्रो जति पनि यहाँको अहिले स्पोर्ट्सहरू छ सबै एक भएर यसको लागि पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ। धन्यवाद।
तपाईँको नानीले आज यो ग्रेडिङमा येल्लो बेल्ट पायो होइन, हामीले देख्यौँ।
हजुर।
र तपाईँलाई नानीलाई करातेमा नै हाल्नुपर्छ भन्ने कसरी प्रेरणा आयो होला?
अब यो चाहिँ अब अहिले चाहिँ हाल्नै पर्ने छ अहिलेको, किनकि सिचुएसन नै त्यस्तो छ होइन। अब सबैको अब नानीहरू अब अहिले स्मोकिङ गर्ने, यस्तो विड तान्नेहरू हुन्छ है। अब आफ्नो सेल्फ डिफेन्स भयो भने चाहिँ आफूलाई पनि राम्रो हुन्छ। अनि त्यही भएर मलाई पनि इच्छा थियो, अब हामी त एउटा गार्जेन भएर अलिकति कामले गर्दा नभ्याउने भयो, त्यही भएर नानीलाई चाहिँ अब प्र्याक्टिस गरेको। अन्त आज उसले 2 वर्ष भयो उसले गरेको होइन, 2 वर्ष भयो। 2 वर्षमा उसले निकै कुरो सिक्यो, अब ठुलोसँग बोल्नु होइन, अब इक्जामहरू गर्दै आज इक्जाम गरेर पनि निकै अब राम्रो भयो। धेरै प्राउड छु म अब मेरो नानीसँग चाहिँ।
नानी 6 वर्षको मात्रै होइन, तर नानीले 4वटा टुर्नामेन्टहरू खेलिसकेको र गोल्ड मेडल, सिल्भर मेडल पाइसकेको पनि हामीले सुन्यौँ।
खेलिसक्यो हजुर, ब्राउन्स पनि छ हजुर।
र तपाईँलाई कस्तो लाग्छ यो कराते क्लास, आजको कराते क्लासमा यहाँनिर?
म एकदमै खुसी छु, एकदमै खुसी छु। धेरै राम्रो अब हाम्रो मार्कमणि मुखिया सरले धेरै राम्रो सिकाउनुहुन्छ, इन्करेज गर्नुहुन्छ। अब प्यारेन्ट्सहरूले पनि अब त्यही सम्झेर बुझेर अब हालिदिनुहोस् होइन, किनकि कराटे चाहिँ अब एकदमै छोरी मान्छे होस् या छोरा मान्छे होस्, दुवैलाई बहुत जरुरी छ अब।
नमस्कार सबैलाई। फर्स्ट अफ अल है, मेरो नाम निहाल दर्नाल। म चाहिँ अहिले तपाईँको करेन्टली वेस्ट पोइन्ट स्कुलको गेम्स टिचर अनि साथैमा म चाहिँ यङ सटलर्स दार्जिलिङको ब्याडमिन्टन कोच है। आज मलाई यहाँ निम्ताउनु भएको म सम्पूर्ण हाम्रो कराटे एसोसिएसनको अर्गनाइजिङ कमिटीलाई धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले अब एउटा युथलाई यस्तो डिरेक्सन देखाइदिएर एउटा राम्रो वेमा यो युथलाई एउटा बढाउने काम गर्नुहुँदैछ। मलाई पनि यहाँ आएर धेरै नै खुसी लाग्यो, किनकि धेरै धेरै नानीहरू मैले देखेँ यहाँ है खेल्दै गरेको, उहाँहरूको बेल्टको लागि एक्जाम्स हुँदै रहेछ। मैले पनि धेरैवटा कुरा सिक्न सकेँ as being a physical education teacher। उहाँहरूको अब ग्रेड्स पनि यस्तो हुँदै रहेछ। अनि म चाहिँ आज भन्नुपर्दाखेरि धेरैवटा कराटे खालि नभएर उहाँहरूले योगामा पनि गर्नुहुँदो रहेछ। योगा कम्पिटिसन पनि, प्लस ड्रइङ पनि भयो, अन्त प्लस तपाईँको आज जिम्नास्टिक पनि हेर्नु पायो है। हो नै, मलाई चाहिँ धेरै खुसी लाग्यो यहाँ जब युथहरूलाई चाहिँ यस्तो पाराले चाहिँ उहाँहरूले इङ्गेज गरिदिनु भएकोमा। अनि साथैमा हाम्रो अब भन्नै पर्दा चाहिँ म पनि तपाईँको एउटा ब्याडमिन्टन कोच नै हो है। हामी पनि जिमखानामा ब्याडमिन्टन नै सिकाउँछ। यो चाहिँ अब तपाईँको हामीले पनि एउटा युथलाई एउटा राम्रो वेमा नै, किनकि अहिलेको घडीमा धेरै युथहरू अब भट्किएर यिनीहरूले अब राम्रो बुझ्नु नसकेर नै विभिन्न डिरेक्सनमा जानु खोज्छ है। उनीहरूलाई चाहिँ हामीले चाहिँ यो कुराहरूदेखि मुक्त पाओस्, अलिक हाम्रो एउटा स्पोर्ट्सको थ्रुबाट एउटा राम्रो करियर बनाओस् भनेर चाहिँ हामीले पनि कोचिङ क्याम्प है सम्पूर्ण भन्दा भन्दा पनि विभिन्न प्राय प्राय स्कुलको स्टुडेन्ट्सहरूलाई हामीले कोचिङ प्रोभाइड गर्ने काम गर्छौँ। साथैमा मैले पनि स्कुलमा पनि सेम कोचिङ पनि प्रोभाइड गर्ने काम गर्छु। सरले भनिहाल्नु भयो, 20 इयर्सदेखि नै यसरी गर्दै आउनुभएको रहेछ है। अझै इन फ्युचरमा अझै यो हाम्रो यस्तो हाम्रो फिल्डलाई, स्पोर्ट्स फिल्डलाई सबले सपोर्ट गरेर अझै 20 मात्रै नभएर 50 इयर्स, 60 इयर्स जाओस् है। हाम्रोबाट सम्पूर्ण हामी सबैकोबाट सपोर्ट छ।
यसमा हामीले अब गेस्टहरू चाहिँ बोलाएको, हामीले मेन चाहिँ रेफ्रीहरू चाहिँ बागडोग्रा अनि हाम्रा बागडोग्राबाट अनि यता इस्लामपुरबाट पनि बोलाएको थियो, अन्त प्रायः प्लेन साइडको पनि बोलाएको थियो। कतिवटा यो रेनी सिजनले गर्दाखेरि उनीहरू यहाँ भाग हुन सकेन। अनि उनीहरूले चाहिँ चारजनाले चाहिँ यहाँ हामीलाई रेफ्री गर्नु सघायो उनीहरूलाई चाहिँ। अनि हाम्रो आजको जुन चाहिँ यो प्रोग्रामका गेस्टहरू चाहिँ हामीले निकै बोलाएको थियो। बोलाउँदाखेरि आजको यही उसले गर्दाखेरि आउनु पाएन। उहाँहरू चाहिँ कतिजना आज आउनु पायो भने चाहिँ जस्तै हाम्रा मिलन, उहाँ चाहिँ पुलिस अफिसर हुनुहुन्थ्यो, अन्त उहाँ एकजना आउनुभयो। अन्त एकजना हाम्रा दार्जिलिङका वही बक्सरर उहाँ पनि आउनुभयो। अनि हाम्रा निहाल, उहाँ एउटा ब्याडमिन्टनको कोच हो, उहाँहरूलाई पनि बोलाएको थियो, उहाँ पनि आयो। अन्त एउटा हाम्रो पिपी लामा सर, उहाँ पनि आउनुभएको थियो। अनि हाम्रा हेडन अन्त गेस्टहरूको टाइममा हामीले गेस्टको उसमा हामीले हेडन हल्कालाई पनि बोलाएको थियो। उनीहरूलाई गेस्ट प्लस उनीहरूलाई चाहिँ हामीले एउटा केही प्रोग्राम दिया जाओस् भनेर चाहिँ उहाँहरूलाई पनि बोलाएको थियो हामीले। आजको स्टुडेन्टमा चाहिँ हामीले टोटल वाइज गर्दाखेरि चाहिँ 70 जस्तो भेट्यो हामीले। किनभने आजको उसमा चाहिँ हाम्रो सेन्ट रोबर्ट खालि नभएर चाहिँ हाम्रा प्रायः दार्जिलिङका वेस्ट पोइन्ट अनि घुम बोइज स्कुल अनि सेन्ट टिजा अनि लरेटो अनि हाम्रा सेन्ट रोबर्ट गरेर एकजुट बनाएर हामीले एक गरेको थियो आज चाहिँ हामीले।
यो कार्यक्रम चाहिँ सेन्ट रोबर्ट्स स्कुलले नै अर्गनाइज गरेको हो कि सर?
यो चाहिँ हजुर, यो चाहिँ सेन्ट रोबर्ट स्कुलले अर्गनाइज गरेको, किन यो सेन्ट रोबर्ट स्कुलमा चाहिँ हामीले सोतोकान कराटे do association छ पहिल्यैदेखि, अनि यही हाम्रै सेन्ट रोबर्ट स्कुलले अर्गनाइज गरेको यो चाहिँ।
आजको यो कार्यक्रम चाहिँ हामीहरूको ग्रेडिङ एक्जाम है भएको हो। यसले चाहिँ के देखाउँछ भने विशेष चाहिँ नानीहरूले अब उनीहरूको यो कराटे जुन चाहिँ यो आर्ट छ, मार्सल आर्ट, यसमा उनीहरूले कति प्रोग्रेस गरिरहेको छ, यसलाई हामी गेज गर्नको निम्ति र उनीहरूलाई अलिक इन्सपिरेसन पनि होस् भनेर है, उनीहरूलाई नेक्स्ट स्टेप लानको निम्ति यो हामीले ग्रेडिङ एक्जाम्स हामीले गराएको हो है। अनि यसरी गर्दाखेरि हामीलाई खुसी लाग्यो, धेरै नानीहरू आए, उनीहरूले इन्थुजियाजम देखाए उनीहरूको है। अनि आएर यसमा हामीले स्कुल स्कुलमा हामीहरूको आफ्नो आफ्नो डोजो छ र हामीहरू त्यहाँनिर गराउँदैछौँ नानीहरूलाई है। अनि आउन त धेरै चाहन्थ्यो तर कति त आउनु सकेन, तर पनि आएको नानीहरू धेरै नै इन्थुजियास्टिक भएर उनीहरू फर्किँदा धेरै खुसी भएर नयाँ उनीहरूको ग्रेड बढेकोले गर्दाखेरि खुसी भएर गएको छ है। अनि भविष्यमा पनि यसरी धेरै नानीहरू यो देखेर, आजको कार्यक्रम देखेर उनीहरू पनि यो पर्टिकुलर आर्टमा उनीहरू पनि अट्र्याक्ट हुन्छ होला है भन्ने हामीको आशा छ। कारण कराटे चाहिँ तपाईँको एउटा मार्सल आर्ट मात्रै नभएर यसले तपाईँलाई नानीहरूको होलिस्टिक डेभलपमेन्टको निम्ति पनि यसले धेरै नै सहायता गर्छ। उनीहरूलाई मेन्टली पनि अलिकति अझै अवेर बनाउँछ है। त्यो मात्रै नभएर उनीहरू सोसियल्ली पनि उनीहरूको हेर्ने तरिका र काम गर्ने तरिका फरक भएर जान्छ है। अनि यति मात्रै नभएर उनीहरूको यो फिजिकल डेभलपमेन्ट त हुन्छ हुन्छ। अनि अहिले यो स्क्रिन टाइमको जमानामा, यो मोबाइलको जमानामा उनीहरू त्यो घोप्टेर हेरिरहनु भन्दाखेरि चाहिँ यसरी अलिकति फिजिकल एक्टिभिटी गऱ्यो भने चाहिँ अलिक केही नानीहरू मात्र होइन, पेरेन्ट्सहरूलाई पनि केही खुसी हुन्छ कि भन्ने हामीलाई लागेको छ।
यो मेन त अब हाम्रो जुन चाहिँ ग्रेडिङ सरले भनिहाल्नुभयो है, नानीहरूको प्रोग्रेस वर्षभरि ट्रेनिङ गरेर चाहिँ उनीहरूले कतिको उनीहरूको त्यो स्ट्यान्स, पन्चिङ, किकिङ र एटिट्युडमा चाहिँ कतिको फरक आएछ अनि कतिको डेभलप भएछ त्यसको टेस्ट हो एक्चुलीमा त। नत्र भने बेल्ट त तपाईँको रुल अनुसार हो भने 6 महिनामा पनि हुन्छ, तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि वर्षमा एकपल्ट मात्रै नानीहरूको इक्जाम राख्छौँ अनि त्यही नानीहरूलाई मात्रै हामी राख्छौँ जसले चाहिँ मार्सल आर्टको फिल्डमा लगन देखाएर काम गरेको छ। र मलाई लाग्छ आजको नानीहरूले निकै राम्रो गर्यो अनि फ्युचरमा पनि यिनीहरूले राम्रै गर्छ होला, यसले एउटा छाप छोडेर गएको जस्तो मलाई लाग्छ।
मैले हेर्दा चाहिँ आजको यो प्रोग्राम एकदमै सफल भएको देखेँ मैले र अर्गनाइज पनि एकदमै राम्रोसँगले भएको थियो। अब हुन त यस्तो ठुल्ठुलो प्रोग्रामहरू गर्दाखेरि कतिवटा सानसानो कुरो के के मिल्दैन, तर ओभरअल हेर्दा चाहिँ हाम्रो मार्कमणि सरलाई I would like to congratulate him। उहाँले अब अस्तिदेखि निकै नै दिनहरू लाएर उहाँले पुरा यो कोसिस गर्नुभयो, मिहिनेत गर्नुभयो है। अनि I would like to thank father headmaster, उहाँले त्यो कतिवटा कुरोमा उहाँले पुरा हेल्प गरिदिनु भएको छ। र नानीहरूकोमा हेर्दा चाहिँ म नानीहरूलाई हेरेँ, अस्ति म कालिम्पोङमा पनि गएको थिएँ, यहाँ पनि हेर्छु, अरू बेला पनि म नानीहरूले त्यो खेलेको प्र्याक्टिस गरेको हेर्नु यसो म झर्छु, झर्दाखेरि हेर्दा चाहिँ निकै नै नानीहरू राम्रो यो फिल्डमा निकै नै राम्रो भएर जाँदैछ। र I hope यिनीहरूले जसरी अब त्यो मार्सल आर्ट्समा खालि नभएर चाहिँ म चाहिँ यता यो नानीहरूले अझै पढाइमा पनि अलिक ध्यान दिएर पढाइमा पनि गऱ्यो भने चाहिँ अझै राम्रो हुने थियो जस्तो लाग्छ मलाई।